हेलो साथीहरू, welcome back again our YouTube channel. हिजो चाहिँ म एक्लै भएर my channel YouTube channel भयो, आज चाहिँ बुढाबुढी भएर our YouTube channel. स्वागत छ तपाईँहरूलाई आजको भ्लगमा। हाम्रो भ्लग चाहिँ आज जाँदैछौँ हामी कहाँ,
हाम्रो च्यानलमा हामी चाहिँ माथि जेठाजु घरमा खाना खान बोलाउनु भएको छ। हामी त्यहाँ चाहिँ खाना खान जाँदैछौँ साथीहरू माथि।
अनि त्यहाँ गएर हामी खानासाना च्याट्ट खानासाना खाएर हामी जान्छौँ। फेरि हिले बजारमा जाने काम छ है त साथीहरू।
ल जाऊँ, ल ल ल।
ल ल अहिले एकछिनपछि भेटौँ ल बाटोमा अथवा त्यहाँ माथि। ल यहाँ नन्दे भाइ पनि, हेलो भाइ।
Hello hello.
अब त्यहाँ सँगै हुने भयो। उहाँ उता प्रेम दाई पनि आउनुभयो। ल
दाइको घरतिर।
हेलो दाई, नमस्ते। जाति मुवा खै तिनी यो बेला दाई रुनी यामु के झन् दोरो मोइदिन दोरो दाम यो मे के थियो? है है
ल भयो।
ल
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सक्यो, लास्ट दसैँ चेस। ल
ल
प्योर कोदोको लोकल
अर्ग्यानिक
अर्ग्यानिक दबाई हुन्छ है, त्यही भएर हो अलिकति
यो केमिकल
केमिकल।
बाजेउले मनपर्छ।
बाजे पनि पऱ्यो, मन परेर छोराहरू मन परेन लोकल कोदोको।
फेरि महँगो त यो महँगो पऱ्यो।
यो त अर्ग्यानिक हो फेरि।
यो अर्ग्यानिक यो दबाई हुन्छ, अब मान्छेहरूले महँगै नै मनपर्छ फेरि।
तपाईँ के भन्न मन लाग्यो कि?
भन्नु त अब सिद्धियो।
र अब चाहिँ हामी खाना खाँदैछौँ, माथि खाना खाँदैछौँ। छोरी मान्छेहरू पस्किँदै हुनुहुन्छ उनीहरू खाना खाँदै हुनुहुन्छ है। यहाँ लोकल कुखुराको झोल र दाल। टोली यो चोखै लैजाऊ यो दाल त भयो। यहाँ चाहिँ भित्र के अरे बुढा र यहाँ मामाहरू खाँदै हुनुहुन्छ खाना रक्सी। मामा हौ ताथुलो मामा पावा।
नानी
लोकल खाँदैछ, लोकल
लोकल रक्सी प्योरसँग। आमामा
लाउरेमा छोड्यो ढाडेमा
ल यहाँ छोरी सोनले चाहिँ यहाँ कुखुराको रोस्ट पनि बनाएछ।
यो हुन्छ अहिले एकछिनमा
भयो। ल खायो। ल ल
हामी दसैँको खाना,
दसैँको खाना।
खाना खाँदैछौँ अहिले हामी। अहिले चाहिँ चट्ट लगाएर हल्का अर्ग्यानिक दारूसारू खाइयो, कोदोको प्योर। अहिले चाहिँ यहाँ के अरे लोकल कुखुरा 3 वर्षको भाले, छिप्पिएको भाले, अनि मोही, लोकल मोही, अनि लोकल अर्ग्यानिक मासको दाल, अनि के अरे लोकल अर्ग्यानिक फले साग, लोकल अर्ग्यानिक टमाटर अचार,
जेएनजी ग्याङ, जेएनजी ग्याङ पनि हो, जेएनजी ग्याङ पनि हो।
जेन्जी ग्याङ।
जेन्जी ग्याङ हो, जेन्जी ग्याङ। बोल्न तिमीहरू नि भिडियो गर्ने मान्छे पनि बोल्नुपर्छ त।
भयो।
हामी चाहिँ खानासाना खाएर माथि दाइको घरबाट फर्कियो अनि नुहाइ धुवाइ गरेर अहिले हामी कहाँ जाँदैछौँ सानो?
हिले।
हिले बजार जाँदैछौँ। त्यहाँ अलिकति काम छ। यहाँ मोटे ए हाम्रो अगाडि फेरि पुन्टे पनि गएको छ। पुन्टे आइज, पुन्टे आइज, पुन्टे आइज।
गएर।
ए होइन लुगा सानो यताबाट डुबेर आइज न सानो। म पनि प्यान्ट लगाएर हो त। ऊ प्यान्ट होइन, प्यान्ट लाएन, त्यो डुबेर आइदिनुहुन्छ क्या।
भिडियो।
रेस्ट गर्दैछन् हरू। अब हामी कति मिनटमा पुग्छ सानो हिले? कति मिनटमा?
मलाई थाहा छैन।
कति मिनटमा पुग्छ?
10-20 मिनट होला नि। 30-40 मिनट।
यो चाहिँ यहाँबाट हाम्रो गाउँ जाने बाटो है, यता गाउँ जाने बाटो, यता फल्यानी के अरे दुई घरे पल्लो ए पल्लो दैलो जाने। यहाँ बच्चाहरू के गर्दैछन्? पूर्णिमा अहिले हिलेसम्म यसलाई भिर सरर। ए मेरो त माथि टाउको नदेखाएर रहेछ नि सानो, टाउको नदेखेँ क्या मेरो त भिडियो गर्ने मान्छेको त। यति बर्बाद भयो, बर्बाद भयो, बर्बाद भयो। सरर।
अनि कुरा गरेर त्यही उभिरहेको
यहाँ राखेको
यस्तो
अगाडि भ्यू हेर्दै सानो खतरा देखेछ भ्यू, हाम्रो घर साइडतिरको भ्यू। सरर। ऊ त्यो माथि भिरमौरी बस्छ नि, के बस्दैन भिरमौरी बस्छ है,
बस्छ होला नि, मलाई थाहा छैन।
थाहा छैन? ए
बस्छ भनेको सुने, तर कोही कोहीमा बस्दैन नि त।
कुन्टी ए यसको गेडा पछि बेसरी मिठो हुन्छ अचार खाने यो के पत्तेन।
यस्तो गेडा फल्छ,
यो चाहिँ काफल के अरे यो
काफल कबोर्ड अहिले त फलेन किनकि अहिले सिजन सक्यो, अहिले सिजन छैन।
ओहो के अरे किमो हो कि किमी किमो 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 कि किमी हो। हुन्डे
अघि भात खानुभन्दा अगाडि
घर है मिल कोदो पिन्नको लागि बुढीले त्यहाँ कोदो छोड्नु ला। आऊ ए बन्डे, ए बन्डे आइज, बिस्तारै जाने। मेरो छोरी पछि पछि हिँड्दैछन्। सर
बाबा रातो माटो, यहाँ रातो माटो
रातो मोटो रहेछ।
चाहिँ अनि यो माटोले झन् ढिलो बनाइदिन्छ है।
यो त बिस्तारै हिँडेर त खोइ हिले त भरे बेलुका पुग्ला जस्तो छ है। यतिको हिँडेर त भरे हिल्यो भरे बेलुका पो पुग्ला जस्तो छ त है।
अहिलेसम्म निक्ले छैन।
त्यहाँ एक घन्टा गफ गर्छ, अनि ऊ त्यहाँ एउटा मान्छे भेट्यो भने त्यहाँ नि एक घन्टा गफ गर्छ मम्मीहरू। त्यहाँबाट त त्यस्तै त हो नि।
कोदो कोदो
खै खै कोदो कहाँ कोदो त्यो?
के त कालो धान।
कालो धान हो त्यो काकाहरूको हो नि त, कृष्ण काकाहरू क्या त्यो पूर्णिमाहरूको। यो चाहिँ अर्ग्यानिक लोकल धान हो क्या, कालो धान। सानोले कोदो भनेको त्योलाई कालो देखिन्छ है कोदो जस्तै। ओ my God, को
दिदीले गरे कि
उठा न, उठा न, उठा। फोन आयो, उठा त।
नेपाल भने
उठा न, उठा उठा न। हेलो भन, हेलो भन। है
के अरे चाबी कता?
चाबी
तपाईँहरू हिँड्नेमा हो?
अँ
चाबी कता छ?
खै मम्मीले सोध्नु त मम्मी त्यहाँ पछाडि गफ गरेको छ भन्दैछ।
त्यो तिम्रो के अरे खाटमुनि हेर त, मम्मीले अघि त्यही राखेको न त्यही राख्यो कि? ल आएपछि फोन गर्छु, भेट्टाइन भने। ल
हुँ?
त्यो नाम पनि नआएको, किन नाम नआएको? नेपाल भनेर आएको त फेरि आरती छोरी भने त मम्मीले सेभ गरेर राखेको छ।
के थाहा त?
म आएको एक हप्ता झन्डै 10-12 दिन भइसक्यो। म आउँदाखेरि भर्खर हरियो नै थियो, भर्खर धानको पाला झुरिरहेको थियो। अहिले चाहिँ पाक्न लगभग अब पाक्नै लाग्यो। एक 4-5 दिनसम्म त पाकिहाल्छ यो।
म बिरामी भएको भए तपाईँलाई बोकेर कहाँ पुऱ्याइदिन्छु।
कति ढिलो हिँडेको, हिँडेको छ, भिलो बिस्तारै हिँडेको छ। हाम्रो खिचुक बेसी लप्टरी हो यो एरिया चाहिँ। त्यो पुरा केरा घाटे ल, पुरा केरा घाटे। म 80 किलोको छैन। सानो झोलामा के छ?
पेन
टोपी राम्रोसँग लगा न। के टोपी यता फर्केको हो? राम्रोसँग लगा। झोलामा के बस्यो झोलामा?
झोलामा पेन र मार्क।
ए भट्टा भट्टा मास गाइज, भट्टा अब पाक्ने बेला बेला हुन लाग्यो। भट्टा सेतो भट्टा सर, भट्टा त धन्नै छ, भट्टा मास है, भट्टा मास।
केमा हानेको?
कहाँ हिँडे मात्र हो। बन्सर खोला त्यहाँ माथि पुल यहाँ छ, मान्छे कसरी हिँड्ने हो? पुल यता बाटो यहाँ। ए बाटो खुट्टा दुखेर अस्ति नै पछारेको अझै अहिलेसम्म दुखिरहेको छ। हात अझै राम्रोसँग चलाउनु भएन, के गर्नु र? चोक्टा खान गएको बुढी झोलमा डुबेर मरियो भने जस्तै भयो मलाई। छुट्टी आउने बेलामा त्यस्तै हो गाइस, के गर्ने हो? गोर्ठी खोलाको भ्यू गाइस, गोर्ठी खोला माथि सानो छ एउटा प्रोजेक्ट छ, चट्ट लागेको हिलेभन्दा मुनि त्यहाँ पनि छ प्रोजेक्ट। ओहो, मलाई छोडेर गइसक्यो, त्यहाँ पुगिसक्यो। गाडीको बाटोबाट जाऊँ भने अलिक घुमाउरो पर्छ, त्यो भएर हामी यता सर्टकटबाट आएको। तर पहिला यहाँ गाडी नै हिँड्थ्यो होइन, र परारको बाढीले गर्दाखेरि सबै खत्तम बनायो भनिदियो। पुन्डे पुन्डे हिँड जाऊ, पुन्डे जाऊ जाऊ आइज जा पुन्डे। आइपुग्न लाग्यो हिले बजार। आया हिले बजार क्या दामी थियो यो पुल, हेर्नुहोस् त गाइस। पुरा पुल थियो। के भयो सानो? ए जाऊ, मलाई पर्खेको।
मम्मी अगाडि हो।
ओइ जाऊ खाना भिले ल ए भिले ल A finally आइपुग्यो हिले बजार।
I
हिले बजार आइपुग्यो। सर अरे
लट्ठी देखेर डराएको त, लट्ठी देखेर बोलाउनुपर्छ यहाँ कुन्टेलाई।
कुन्डे
कुन्टे आइज।
यो हिले बजार। खनिएको बोट। त्यहाँ चाहिँ बाख्रा फार्म है त साथीहरू, बाख्रा पालन। सुर्ती घाँस भेडा घाँस चिरीको बोट फुल फुले चुरी फुल्यो। हेर्नुहोस् यहाँ कस्तो फुल्यो हो चुरी।
हामी चाहिँ गाई फर्कियो हिले बजारबाट। सानोले के किन्यौ खै सानो देखाउ त तिम्रो 1 करोडको सामान खै। ओ my God, 1 crore. अलिकति स्वास्थ्यलाई फाइदा राम्रो हुने चिज पो खानुपर्छ। त्यो कुरकुरे खाएर म स्वास्थ्य राम्रो हुन्छ? कुरकुरे खाने, चाउचाउ खाने। जाँदैछौँ हामी अब घरतिर। आउँदैछौँ आउँदैछौँ आउँदैछौँ, सानोले कुरकुरे खाँदैछौँ। बाबा अब दोर्ती खोलातिर गयौँ। Oh my God. असला माछा कति होला यहाँ? असला माछा, असला माछा खाने भए हामीलाई सम्पर्क गर्नुहोला साथीहरू। यो दोर्ती खोलाको असला माछा क्या मिठो हुन्छ, टेस्टी। यो भिरमा चाहिँ पुरा भिरमाउरीहरू हुनुहुन्छ साथीहरू। भिरमाउरी सायद पछाडितिर निकालिन्छ। अहिले चाहिँ पुरा जङ्गल। भिर माउरी बस्ने भिर यहाँबाट अलिक यहाँ नजिकबाट खिचिएको, यो टाढा। जाउँ ऊ तल बच्चा बाढी आएछ।
यस्तो गर्नु त,
के हो
त्यो अलि यसरी घुमाउनु त यता सेतै देख्यो भए नलाउनु भए अब त यहाँको अब ल।
बाढी आयो, बाढी।
पानी बनाउने हो
के तिमीलाई यसो गरेर पटाएछ त?
होइन, यस्तो गरेको कहाँ हो भनेको हातले।
आइपुग्यो हाम्रो बस्ती फेरि हिलेबाट। हिले त्यहाँ, यहाँ हाम्रो बस्ती। हाम्रो बस्ती पनि एकचोटि यहाँ खतरा देखिने त हाम्रो। अब बजार हुन लाग्छ है, यता हेर्न न, बस्ती बस्ती ए कति नजिक राम्रो देखिन्छ नि त, बजार बजारै देखिन्छ कि है।
बजार रहेछ त्यहाँदेखि।
ए सानो देखेन?
अँ देखेँ, ऊ त्यहाँ ऊ डल्लो छ डल्लो।
ए अँ ए बोकम मोटे
उजी बाखा दे खुला हो त दाइला हो।
तर तँ मिसिदी
खै हेरौँ है, त्यहाँ खाली खाली छैन। यतापट्टि बसौँ न, यतापट्टि आइज न, यता फर्क्यो चलाउने मान्छे मुटुलाई जाम
मलाई
के खिचिरहेको त भने।
कहिले दिशा यो नै जो मेरो बिरामी भएकै हो। ऊ त्यहाँ ग्राउन्डसम्म आइज,
जाने जान्न र त्यता गराउनमा धर है, हामी उता कति हिँडेर आउँछौँ।
हामी हिँडेर आउँछ।
अघि तल पाए गरी भयो होइन, होइन गराउनमा धर नि।
ल तान तान।
है।
ए खै
मलाई नि जाम।
तिमी जान्न भयो, तिमी जान्न भयो।
जानु मन लाग्यो।
करिङ्गलको गोठ ए कुँड ए कत्रो छ, कस्तो राम्रो फुलेको है घन्टे फुल है सानो।
यतै बिहा।
आमामामा। अब चाहिँ आइयो हाम्रो घर। ल हिलेबाट हामी फाइनली घरमा आइपुगे गाई छोरी र म अगाडि पछाडि बुढी छन्, बुहारीहरू छन्। हामी चाहिँ आइपुगे। अब घरमा गएर नुहाइ धुवाइ गरेर खानासाना बनाएर खाने है त गाइस। तपाईँहरू पनि राम्रोसँग बस्नुहोला। फेरि भेटौँला अर्को भ्लगमा। Bye bye, take care to all साथीहरू, see you next vlog.
Bye bye.